हेलो गाइस, सबैजनालाई welcome back my another vlog। र म न्यू ब्लगमा सबैजनालाई स्वागत छ। आज पनि हामी न्यू ब्लग लिएर आइसकेका छौँ। मेरो नाम चाहिँ रुद्र अफिसियल रहेको छ। सो गाइस, च्यानलमा भिजिट गर्नुहोला र च्यानललाई चाहिँ अन्तिमसम्म भिडियो हेरेर चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि सो गाइस, आज चाहिँ हामी फिल्डमा छौँ। अनि फिल्डमा चाहिँ आज तपाईँहरूलाई मैले सधैँ नै जानकारी छ, म चाहिँ हामी चाहिँ फिल्डमा छौँ अनि वृक्षारोपण कामहरू गर्दैछौँ। सो गाइस, मन पराइदिनु भएको छ, सो लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी तपाईँहरूलाई चाहिँ फिल्डको विषयमा के जानकारी गराउँदैछौँ, सो गाइस हेरिदिनु होला है त्यो फिल्म। सो गाइज, अनि आज चाहिँ हाम्रो चाहिँ वृक्षारोपण चाहिँ भइरहेछ तलपट्टि। अनि धेरै टाइम भयो, हामीले 10-12 दिन भयो हामीले चाहिँ यस्तो काम गर्न थालेको वृक्षारोपण। अनि यो पहिरो जान्छ भनेर चाहिँ हामीले यो वृक्षारोपणहरू गरिरहेछौँ अहिले चाहिँ खास। अनि पुरै भइसक्यो हामीले चाहिँ। अनि त्यस मैले भ्लग चाहिँ वृक्षारोपण गरेको भ्लगहरू चाहिँ हालिरहेको थिएँ। अनि सबैलाई थाहा थिएन नि त, अनि भिडियो चाहिँ बनाइरहेको थिएँ, अनि मैले चाहिँ पोस्ट चाहिँ गरिरहेको थिएँ। तर सो आज चाहिँ हामीले के काम गरेको, कस्तो काम गरेको भन्ने विषयमा चाहिँ आज म गर्दैछु। काम चाहिँ खास के हो भने यो चाहिँ कन्स्ट्रक्सन लाइनको हो। हामीले चाहिँ अनि यो वृक्षारोपण गर्नुपर्ने हुन्छ नि त, अनि पहिरो नजाओस् होइन भनेर चाहिँ, त्यही भएर चाहिँ हामीले चाहिँ पहिरो गएर यो यसको लागि वृक्षारोपण गरेर बोट बिरुवा खोज्दै वृक्षारोपणहरू गरिरहेछौँ अहिले चाहिँ। अनि अहिले चाहिँ एकदम म भिरालो ठाउँमा छु, एकदम डरलाग्दो डेन्जर एरिया छ। यो माथिल्लो स्टेप हो, यो तल्लो स्टेप हो कि हामीले चाहिँ यो जुन ग्याबिन लगाएको चाहिँ यो पुरै ग्याबिन नि 15 भनौँ न 20-25 लेयर छ कि ग्याबिन यति लामो छ होइन। अनि यता त पहिरो हो पुरै। अनि यताबाट नै अनि यो बाटो भएर नि अझै यो झन् भिड यस्तो डेन्जर भिड छ कि यहाँबाट यहाँ खस्यो भने यहाँबाट मान्छे भेट्दैन, त्यस्तो छ ठाउँ। अनि सो गाइज, सबैलाई खुल्दुली लाग्यो होला कि कस्तो के गर्न आएको होला भनेर। सो गाइज, केही होइन, यो वृक्षारोपण हो होइन। हामीले चाहिँ आफ्नो हरियोपन नेपालको धन भने जस्तो यो भनौँ न बाढी पहिरो नजाओस् भनेर चाहिँ गर्न लाग्यो। सो गाइज, भिडियोलाई चाहिँ सबैजनाले चाहिँ जस हेरिदिनुहुन्छ, तर लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु होला है। हेरेर पनि नछोड्नु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा भिडियो भ्लगहरू आउनेछन्, भिडियोहरू नयाँ नयाँ भिडियोहरू आउनेछन्। सो गाइज है, सबैजनालाई चाहिँ सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही आशा गर्दछु।